पाँचथरको हिलिहाङ गाउँपालिकामा गत असार 3 गते भएको एनएमबी माइक्रो फाइनान्स गोपेटार शाखामा कार्यरत सुजता तामाङको हत्या आरोपी किशोरलाई नाबालक साबित गर्दै पाँचथर जिल्ला अदालतले बाल सुधार केन्द्रमा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश मनोज केसीको इजलासले हत्या आरोपी किशोर घनेन्द्र लावतीको जन्मदर्ता लगायतका प्रमाणले उनी बालक भएको ठहर गर्दै शुक्रबार बाल सुधार गृहमा पठाउन आदेश दिएको हो। असार 3 गते हिलियाङ 6 थलाजुङ र रातमाटेमा माइक्रो फाइनान्सले गठन गरेको समूहको मासिक बैठक र ब्याज सङ्कलन गरेर फर्कँदै गर्दा स्थानीय सिटे जंगलमा तामाङको हत्या भएको थियो। इलाम घर भएकी 21 वर्षीय तामाङलाई धारिलो हतियार प्रहार गरेर उनको साथबाट 81,700 नगद समेत लुटेका किशोरको उमेर 19 वर्ष भन्दै सर्वस्वसहित जन्मकैदको माग गर्दै पाँचथर जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरिएको थियो। अदालतमा लिइएको बयानका क्रममा उनले आफू 17 वर्ष मात्रै पुगेको बताएपछि जन्मदर्ता र उनले अध्ययन गरेको विद्यालयको प्रमाण जुटाएर हेर्दा 17 वर्ष 7 महिना मात्रै उमेर देखिएकोले बालबालिका सम्बन्धी ऐनको दफा नम्बर 24 अनुसार उनलाई सुधार गृह पठाउने आदेश जारी गरेको अदालतले जनाएको छ। हिलिहाङ 6 निवासी ती किशोर असार 5 गते हत्यामा प्रयोग भएको खुकुरी र लुटिएको 81,700 नगदसहित घर नजिकैको जंगलबाट समातिएका थिए।
सानो प्रेस नोट गरौँ।
अब के थियो भने सर, माथिबाट लडेर आए जस्तो देखिन्थ्यो।
हजुर।
अब लास चाहिँ यो हो त्यहाँनिर टाउको उँधोपट्टि बनाएर होइन, अनि जिउ चाहिँ खुट्टा उतापट्टि थियो, यसो चाक जस्तो अड्याएर चाहिँ त्यहाँनिर लडेको थियो।
हजुर।
अब हेर्दाखेरि यो साइड काटेको देखिन्थ्यो, दाहिने साइड चाहिँ, दाहिने साइड देखिन्थ्यो।
कता? ए
अनि त्यस पछाडि मोबाइलको कभर यतापट्टि थियो सर।
हजुर।
यो काउलो छ नि, काउलोभन्दा उँभोपट्टि थियो।
यो रुख।
अनि सेट चाहिँ हो, अनि सेट चाहिँ फेरि सेट चाहिँ यता माथि थियो सर, ऊ
माथिबाट हेर्दा पनि हामीले यहाँनिर त देखेको हो, देख्न त देखेको हो।
ए मोबाइलको कभर चाहिँ त्यहाँ थियो।
माथिको बुटानेरि कभर थियो, पछाडिको ब्याक कभर।
हजुर।
अब सेटै चाहिँ माथि थियो फेरि यता ऊ त्यो माथि बुटाको यतापट्टि बिचमा त्यहाँनिर थियो।
ए हजुर हजुर।
अनि पहिला ब्याट्री भेटिएको थिएन, भरे लास उठाउनुभन्दा अलिक अगाडि फेरि सरहरू एकचोटि पसेर खोज्नुभयो। खोज्दाखेरि यतैपट्टि यो जुन कभर थियो, कभरभन्दा अलि माथिपट्टि ब्याट्री पनि भेटियो।
ए मोबाइलको।
मोबाइलको
यो बुटो यही हो, यही बुटामा हो।
यो बुटानेरि
यो सानो बुटो छ नि, यो यता
ठुलो पात गरेको छ नि, काटेर छुटे भएको
हजुर सर,
हो, त्यो त्यहाँ अडिएको थियो।
हो, त्यहाँ अडिएको थियो।
यहाँनिर थियो सर, हो त्यहाँनिर ठ्याक्कै उतापट्टि यहाँ आउँथ्यो।
अब जम्मा जम्मी हामीले त्योबाट उँधो बगेको थियो भने हामीले देख्ने पनि थिएन, फेरि हामी नदेखिन्थ्यो, त्यो
यहाँदेखि नदेखिने रहेछ।
यहाँ आइपुग्थ्यो, यहाँ आइपुग्थ्यो लास।
मतलब हुन्थेन फेरि हामीलाई।
फेरि त्यो छाता र लेडिज ब्याग त्यहाँ थिएन भने पनि हामीले याद त्यति नगरिने रहेछ।
त्यो होइन, त्यो त यो त जस्तो यताबाट हिँड्नेले देख्यो भने मात्रै, न त माथिबाट हिँड्नेले त लास
माथिबाट हिँड्नेले देखिने थिएन।
यताबाट पनि देख्ने देखिँदैन थियो लास, लास देखिँदैन थियो।
यताबाट पनि देखिँदैन थियो भने राम्रै हेर्दा मात्रै सर।
यो झ्यासहरू थियो नि त लामो लामो।
यहाँबाट पनि त्यति देखिने अवस्था थिएन होला, किनभने
यसो बेलुका माडिएर हो कि
त्योबाट झर्नु पर्यो र यहाँ तलै आइपुग्नु पर्यो
त्यहाँ यहाँ झ्यासधुस झारै थियो नि त। हेर्नु यो झार, यो हिजोको
अब हामी यहाँ आउँदैबाट हेर्दा मात्रै
होइन?
त्यत्रो मान्छेले माडेको ठाउँ त यो त।
मजाले देखिन्थ्यो कि सर।
भनेपछि माथिबाट त्यो झरेर होइन झारियो।
त्यो अनुसन्धान सङ्केतहरू हुँदो रहेछ सर, कोडहरू होइन, त्यो के के सामान कहाँ कहाँ छ भनेर त्यो पोइन्ट लाउनु हुँदो रहेछ।
ए
त्यो हेर्दाखेरि चाहिँ अब मोबाइल माथिबाट
भने त्यो माथिबाट यहाँ कति 20 मिटर छ?
करिब करिब?
18 मिटर 80 सेन्टी,
18 मिटर रहेछ।
18 मिटर 80 सेन्टी नाप्नु
80 सेन्टी।
हामीले चाहिँ त्यहाँ भाइहरूलाई यहाँदेखि त्यहाँसम्म भनेर देखाइरहेको थियौँ माथि।
50 मिटर लगभग हामीले गेस गऱ्यौँ अन्दाजी।
हो त्यस्तै गेस गऱ्यौँ हामीले चाहिँ।
हामीले चाहिँ
ए, 18 मिटर चाहिँ तल लास छैन त बाटोभन्दा?
बाटोभन्दा।
ए, भनेपछि त्यो माथि बाटोमा आउँदै गर्दा नै आक्रमण भयो क्यारे?
पक्कै त्यहीँ भयो क्यारे।
त्यहीँ रहेछ, त्यहीँ भयो।
बाटैमा आक्रमण हुनुपर्छ हाम्रो शङ्का चाहिँ।
छाता थियो यहाँ, ब्याग थियो।
हजुर।
अनि हामी चाहिँ यहाँ आइपुगेपछि म अगाडि थिएँ, यहाँ आइपुगेपछि अब छाता छ त हौ कसको भने मैले।
अँ।
अनि यसो हेर्दै आउँदैछ, यहाँ आउँदा ब्याग पनि छ, ब्याग पो रहेछ त भन्दा भन्यो। अनि यहाँ यसो धसारिएको ठाउँ थियो अलिअलि। अनि मैले चाहिँ के भने अघिल्लो दिन त्यहाँ माथि एउटा मान्छे मातेर रहिराखेको थियो, पसारिराखेको थियो।
हो, मैले पनि भेटाएको छु।
अनि त्यहाँदेखि त्यही सम्झेर के साह्रो मान्छे मात्न थालेछन् हौ, यहाँ मातेर पसारिएछ क्या हो भनेर म यसो आएँ। अरू त मैले याद गरिनँ। यहाँ आएर यसो हेरेँ, यहाँ पो छ कि भनेर यसो हेर्छु, यहाँ छैन। अनि तुलसी सरले चाहिँ विचार गर्नुभएछ, यहाँ छाता उँधो के के यसो रातो रातो के के लागेको विचार गर्नुभएछ। अनि आएर उहाँले त्यहाँबाट हेर्नुभयो, यहाँ तलतिर छ कि भनेर हेर्दाखेरि ऊ तल देखियो। तल देख्दा ऊ तल छ हौ सर, निकै तल पो पुगेछ त भन्यो। तर यो यस्तो भन्ने चाहिँ हामीलाई त्यो ख्याल गरे भयो अथवा शङ्का भएन।
ख्याल गऱ्यौँ न।